सकथम न हन्यते यसैवते पञ्चभिरेव पञ्च। भगवान बारम्बार सम्झाउनुहुन्छ हेर्नु, कसलाई सुख छ र यहाँ? सबैलाई सुख चाहिएको छ, दुःख कसैलाई पनि चाहिएको छैन, कष्ट कसैले पनि भोग्न नपरोस्, हर दिन सुख र शान्ति र आनन्दताको साथमा यहलोकमा जन्म लिएर यहलोकमा आफ्नो युगसम्म बाँच्न पाऊँ, यही नै भावना होइन हाम्रो। अब सबैले सुख भोग्नको लागि यहाँ जन्मेको हो हेर्नु, यहाँ कष्ट भोग्नको लागि आएको त होइन नि। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहता पञ्चभिरेव पञ्च एकः प्रमादी सकथम न हन्यते यसैवते पञ्चभिरेव पञ्च भन्छ। त्यो एउटा पुतलीलाई हेऱ्यौँ भने हामीले पुतलीलाई के को दुःख छ होला र? कुनै दुःख छ होला र पुतलीलाई? कति सुन्दर शरीर छ, कुनै प्रकारको आवश्यकताको खोजी पनि छैन त्यो पुतलीलाई। कुरङ्ग भनेको पुतली अत्यन्त सुन्दर छ, उनलाई कुनै प्रकारको मोह छैन, इच्छा छैन, आकाङ्क्षा छैन। तर अन्तिममा उसले त्यो बलिरहेको सेतो बत्ती देखेकै उसलाई मोह जागिहाल्छ, अरू केहीको मोह जाग्दैन। तर त्यो बलिरहेको सेतो बत्ती देख्यो भने उसलाई अपार माया लाग्छ अनि त्यो सेतो बत्तीमा गएर एकैचोटि ठोकेर आफ्नो प्राणलाई त्यागिदिन्छ। पुतलीको गति यस्तो छ। मातङ्ग भनेको हात्तीको जस्तो बल कसको होला? अभिमान हात्तीलाई जस्तो अभिमान कसैलाई आउँदैन रे हेर्नु। त्यत्रो शरीर धारण गरेर त्यत्रो स्वरूपमा रहेर उसलाई कुनै प्रकारको चिन्ता छैन, कुनै प्रकारको भय छैन, हात्तीलाई डर छैन, अभिमान छैन। तर एउटा कर्म भने उसले के गर्छ भने उसलाई काम वासना बढी हुन्छ अनि काम वासना जन्य भाव र अनि उसलाई आफ्नो बलको घमण्ड बढी भएको हुनाले हात्तीले त्यसैमा आफ्नो प्राण त्याग्छ। भृङ्ग भनेको भमरा, भमरालाई पनि केही लोभ छैन, केही कसैको अभिमान छैन, तर त्यो फुलिरहेको फुलको रसमा भने ऊ लुटपुटिहाल्छ। त्यो रस उसलाई देख्नै हुँदैन, त्यो रसको लोभले गर्दा आफ्नो प्राण त्याग्छ उसले। कमलको फुलमा गएर रमण गर्छ, रमण गर्छ अनि मत्त हात्तीले आएर निबोठिदिन्छ, उसलाई समेत खाइदिन्छ। अब भृङ्ग भनेको भमराको गति पनि यही भयो। यिनीहरूले त एक एक प्रकारले प्राण त्याग्छन्, तर मान्छे त यस्तो छ हेर्नु, उसले चेतनशील प्राणीको रूपमा आफूलाई परिचित बनाएको छ, ज्ञान अज्ञान छुट्याउने शक्ति भनेर अगाडि बढेको छ। आज मान्छेले काम, क्रोध, लोभ, मोह, मद, मत्सर, बिचरा त्यो हात्तीलाई एउटा चिज मात्रै अँगालेको थियो, पुतलीले एउटो चिज अँगालेको थियो, भमराले एउटै चिजलाई ग्रहण गर्यो, तर मान्छेले त यो छवटा शत्रुलाई नै अँगालेर आज चराचर जगतमा अशुभजन्य कर्म गर्दै अगाडि बढ्छ। सुख भोग्नको लागि अरे फेरि है, दुःख भोग्नको लागि होइन, सुख भोग्न चाहन्छ, तर चराचर जगतमा यो छवटा शत्रुलाई बोकेर हिँड्छ मान्छे सुख भोग्नको लागि। सम्भव होला नि? सम्भव हुँदैन। किनकि सुख दुःख भन्ने विषय यस्तो हो, त्यो बारम्बार आउने वस्तु हो। अनि प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भनेर वेदले व्याख्या गर्छ। हे प्राणी, तिमीले विचार गर, जगतमा रहेर प्रवृत्ति मार्गतर्फ तिमी लाग्यौ भने तिमीले शान्ति पाउनेवाला छैनौ। प्रवृत्ति मार्गमा लाग्नु भएन। व्यवहार चलाए पनि निवृत्तितर्फ जानु पर्यो कि जनक राजा जस्तो। जनक राजाले राज्य त गरेकै हुन् नि त, प्रजाहरूलाई पालेकै हुन्। उनले सारा सारा त्यत्रो अकण्टक राज्य सञ्चालन गरेर पनि उनी प्रवृत्ति मार्गतर्फ रहेनन्, उनी निवृत्ति मार्गतर्फमा रहेर निवृत्ति मार्गबाट नै उनले विदेह प्राप्त गरे भने हामीले सक्दैनौँ होला। त्यत्रो राज्य सम्हालेर पनि मुक्ति प्राप्त गर्न सक्ने प्राणी हाम्रै युगमा जन्म लिएका थिए भने आज हामीलाई त के गाह्रो छ, एउटा सानो परिवार न हो है, न राज्य हेर्नु परेको छ न समाज हेर्नु पर्यो है। एउटा परिवार पाल्नको लागि त्यही पनि काम, क्रोध, लोभ, मोह, मद, मत्सर जन्य विकारलाई धारण गरेर अनि शास्त्रोचित कर्मलाई परित्यक्त गर्नतर्फ हामी अगाडि बढ्छौँ। त्यही भएर निवृत्ति मार्गले मात्रै हामीलाई मुक्ति दिन्छ। प्रवृत्ति मार्गतर्फ गयौँ भने हामीलाई दुःख प्राप्त गर्नुपर्छ।
अब दुःख र सुख त सबैलाई आउँछ हेर्नु, दुःख आए पनि शान्ति छैन, सुख आए पनि शान्ति छैन। एउटा किसानको दुईटा छोरी रहेछन् के हेर्नु, दुईटी छोरी जन्म भएकी, बढ्दै गए, हुर्कँदै गए, उच्च शिक्षा पनि हासिल गरे। अब विवाह गर्ने उमेर पुग्यो, अब हुर्के बढेको छोरीलाई विवाह गरिदिनुपर्छ भनेर पिताजीले विवाह गरिदिए। अब प्रारब्धको खेल विधिको विधान अनुरूप एउटै छोरी कुमालेलाई दिनुभएछ। एउटै छोरीको विवाह कुमालेको पुत्रसित प्रदान गर्नुभयो। एउटै छोरी लगेर किसानलाई दिनुभएछ। बाबाले दुईटै छोरीको विवाह गरिदिनु भयो। समय बित्दै गयो, धेरै दिन भयो, दुईटै छोरीहरूको विवाह गरेर परिपूर्ण गरेको समय बितेको धेरै समय भयो। एक दिन पिताजीले के विचार गर्नुभएछ भने, लौ न मेरी छोरीहरूको खबर के होला, धेरै समय भयो नगएको, आज म खबर बुझ्नको लागि जान्छु भनेर पिताजी आफ्ना छोरीहरूको घरतर्फ लागे। अब सबैभन्दा पहिले किसानकोमा जानुभएछ। किसानलाई विवाह गरेर दिनुभएको थियो एउटा छोरी। किसानकोमा गइसकेपछि अनि पिताजी जानुभयो, सारा सारा सन्चो बिसन्चो खबरहरू सोधिसकेपछि अनि छोरीले के भनिन् अरे भने पिताजीलाई, अरू त सबै कुरा ठिकै छ पिताजी, सन्चै छु, आरामै छु, कुनै प्रकारको दुःख छैन, तर यो समय यस्तो बनिदियो, बलवान बनिदियो, धेरै समयसम्म खडेरी पर्यो, पानी पर्न सकेन, जसको कारणले खेतमा मैले रोप्न सकिनँ, खेती रोप्न नसकेको कारणले बालबच्चाहरूलाई मैले भोलि गएर कसरी पढाउने, हुर्काउने, उच्च शिक्षा दिने, छोरीले भन्दिरहेछ। छिटोभन्दा छिटो पानी परे हुन्थ्यो, वर्षा भए हुन्थ्यो, पानीको पर्यो भने म खेती बालीहरू गर्न सक्छु अनि उब्जनी गरेर आफ्ना सत्सन्ततिहरूलाई राम्ररी पाल्न सक्छु भनेर छोरीले बिन्ती गरिन्। पिताजीले आशीर्वाद दिनुभयो, ठिक छ, तिम्रो इच्छा पूर्ण गर्नु ईश्वरले भनेर आशीर्वाद दिनुभयो। समय पुरा भयो, त्यहाँबाट बिदा भएर जानुभयो। अब कुमालेको घरमा पुग्नु भएछ, अर्की छोरीको साथमा पुग्नुभयो। अर्की छोरी कुमालेलाई विवाह गरेर दिनुभएको थियो। कुमालेलाई विवाह गरेर दिएको छोरीलाई सोध्नुभयो, सन्चो बिसन्चो खबर सबै सोधिसकेपछि ती छोरीले के भन्दिरहेछिन् भने, अरू त ठिकै हो पिताजी, अब धेरै काँचा माटाका भाँडाहरू बनाएर छोडेकी छु, अब अझै केही।